वैदेशिक रोजगारमा जाने युवाहरूको अवस्था कस्तो छ, सामाजिक सुरक्षा कोषको अवस्था कस्तो छ, अहिले जुन वैदेशिक रोजगारमा देखिएको विभिन्न समस्या, बिना भिसा यहाँबाट पर्यटक भिसा लगाएर गएर इलिगल रूपमा विदेशमा नेपाली दाजुभाइहरू इलिगल रूपमा बस्ने, त्यस्तो रोक्नलाई के प्रावधान छ, दक्षिण कोरियामा स्किल टेस्टमा देखिएको समस्या, जापानमा 2300 चान्चुन लाने भनेर पत्र पत्रिकामा आएको कुराहरू, त्यो कुन माध्यमबाट लाने, सरकारी माध्यमबाट लाने कि कुनै मेन पावरलाई दिने हो, यी विविध कुरा बुझ्नका लागि श्रम सचिव श्री विनोद केसीज्यूसँग विभिन्न विषयमा छलफल गर्न आइरहेका छौँ। स्वागत छ सरलाई यहाँ।
धन्यवाद। यहाँको विषयहरूमा म छुट्टा छुट्टै प्रश्न पार्ने प्रयास गर्छु। जहाँसम्म वैदेशिक रोजगारीको सवाल छ, यो विभिन्न बहुआयामिक विषय छ। यसमा धेरै क्षेत्र जोडिएको, धेरै सङ्घ संस्था जोडिएको र स्वदेश मात्र होइन विदेशको पनि सङ्घ संस्थाहरू जोडिएको हुनाले यसलाई एकपक्षीय रूपमा मात्र हेरेर हुँदैन, बहुपक्षीय रूपमा हेर्नुपर्छ। अहिले चाहिँ वैदेशिक रोजगारमा देखिएका विभिन्न खालका असङ्गतिहरूलाई कम गर्नको लागि सम्पूर्ण वैदेशिक रोजगारीको क्रियाकलापलाई विद्युतीय माध्यम अनलाइनबाट जाने प्रक्रिया चाहिँ सरकारले सुरु गरिसकेको छ। अब हाम्रो अन्तिम लक्ष्य भनेको कामदार, श्रमिक, कार्यालय र यो व्यवसाय गर्नेहरूको चाहिँ भेटघाटै नहोस्, अनलाइन सिस्टमबाट मात्र काम कारबाही होस् भन्ने उद्देश्य साथ हामी लागेको छौँ। त्यही भएर केही दिन अगाडि हामीले जस्तो अब बोर्डमा तिर्न पर्ने पैसा पनि अनलाइनबाट तिर्न सक्ने, बिमाको रकम पनि अनलाइनबाट तिर्न सक्ने, एम्बेसीबाट आउने डिमान्ड लेटर पनि एम्बेसीले अनलाइनबाट पठाउने र पूर्व स्वीकृतिदेखि लिएर सम्पूर्ण अन्तिम स्वीकृतिहरू पनि अनलाइनबाटै हुने व्यवस्था पनि सुरु गरिसकेका छौँ। अब यसको केही दिनपछि चाहिँ नतिजाहरू पनि आउँछ। यसले गर्दाखेरि चाहिँ कामदारहरूलाई धेरै दुःख नहुने अवस्था देखिन्छ। तर एउटै कुरो के हो भने हाम्रो कामदारहरूको अथवा जाने श्रमिकहरूको क्षमता र दक्षता चाहिँ बढ्नु पर्यो। अनलाइन विद्युतीय प्रणाली प्रयोग गर्ने त्यो चाहिँ हामीले पनि सिकाउनुपर्छ र यहाँहरू जस्तो पत्रकार साथीहरूले पनि सिकाइदिनु पर्ने अथवा बुझाइदिनु पर्ने कर्तव्य रहेको छ। यो वैदेशिक रोजगारीतर्फ त्यस्तो रह्यो। अब विदेशमा अहिलेको सन्दर्भमा के छ भन्ने यहाँको प्रश्नको सन्दर्भमा खाडीमा धेरै हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, कोरियामा हुनुहुन्छ, विभिन्न देशमा। अब खाडीको सन्दर्भमा चाहिँ आज बिहान मात्रै मान्य परराष्ट्र मन्त्रीज्यूको कार्यकक्षमा विभिन्न मन्त्रालयको र क्षेत्रको व्यक्तिहरूसहित एउटा मिटिङ बसेको छ। त्यसले चाहिँ एउटा कमिटी गठन गर्ने र त्यसले नै कोअर्डिनेसन गरेर के चाहिँ कसरी समाधान गर्न सकिन्छ, संयोजन कसरी गर्न सकिन्छ भन्ने विषय उहाँहरूलाई त्यो मिटिङमा छलफल भएको छ र त्यही बमोजिम परराष्ट्र मन्त्रालयको संयोजकत्वमा एउटा कार्यदलले यो काम गर्दैछ। यस विषयमा चाहिँ अझ बढी विस्तृत चाहिँ परराष्ट्र मन्त्रालयसँग बुझ्दा, अझ त्यहाँको प्रवक्तासँग बुझ्दा राम्रो हुन्छ। अब कोरियाको केस चाहिँ अब जुन उहाँहरू जानलाई कतिपय अवस्थामा उत्तीर्ण हुन नसक्नु भएको व्यक्तिहरूको सन्दर्भको कुरो छ। अब यो एक देश होइन दुई देश बिचको कुरो भएको हुनाले नेपालले भनेकै भरमा अथवा नेपालले चाहँदैमा समस्या समाधान भइहाल्दैन। यसमा चाहिँ हामी कूटनीतिक रूपमा चाहिँ कोरिया सरकारसँग पनि छलफल गर्नुपर्ने हुन्छ। त्यो प्रक्रिया चाहिँ अगाडि बढी पनि सकेको छ। अब नतिजा अब के हुन्छ दुई देश बिचको समझदारीमा भर पर्ने हुन्छ। तर नेपाल सरकार र यो मन्त्रालय उहाँहरू जाँदा राम्रो हो भन्ने पक्षमा, उहाँहरूकै पक्षमा छ। तर अब नेपालले भनेर मात्रै नहुने भयो हुनाले यो सन्दर्भ चाहिँ त्यस्तो छ।
कोरिया भाषा पास गर्ने त जान पाउनुहुन्छ मोटामोटी, पास गरिसकेपछि स्किल टेस्टको अहिले समस्या देखिएको छ नि, त्यसको कुरा गरेँ मैले, त्यो नि गर्छ।
स्किल टेस्ट मैले त्यसैको कुरा गरेँ, मैले स्किल टेस्टकै कुरा गरेको। स्किल टेस्ट जो फेल हुनुभयो अथवा skill test pass मा आएँ होइन, त्यो त अब त्यही त दुई देश बिचको।
skill test नै स्पष्ट भएन भन्ने कुरा छ, त्यो विवाद।
अब जो पास पनि भइसक्नु भएको छ, स्किल टेस्ट पनि पास हुनुभएको पनि जान पाउनु भएको छैन कतिपय अवस्थामा, होइन?
हजुर, स्किल टेस्टमा विवाद भयो, पक्षपात भयो, त्यहाँ विद्यार्थीको गुनासो चाहिँ त्यो सुनिन्छ, जुन निष्पक्ष भएन भन्ने चाहिँ कुरो सुनिन्छ नि।
यो कुरो चाहिँ त्यही त। अब यो जाँचको प्रक्रिया विगत वर्षहरूदेखि नै गर्दै आएको हो।
प्रक्रियामै गडबड के भयो?
यो जाँच थियो होइन।
स्किल टेस्ट त विगत वर्षमा थिएन जस्तो, यो वर्षदेखि मात्रै लागेको।
अब यो हामी मात्रै संलग्न छैनौँ यसमा, होइन? दुवै पक्ष भए हुनाले दुवै पक्षबाट यसको समाधान निकाल्नुपर्छ। यो प्रक्रिया चाहिँ सुरु भइसकेकै छ। यसमा अब अझ बढी डिटेल चाहिँ त विभागको महानिर्देशकसँग तपाईँले जानुभयो भने त्यतापट्टि थाहा हुन्छ।
यो विद्यार्थीको कुरा चाहिँ गुनासो चाहिँ स्किल टेस्टमा त्यहाँ चाहिँ केही गडबडी भयो, निष्पक्ष भएन भन्ने मात्रै कुरा हो, त्यसमा हजुरले केही ध्यान दिनुपर्छ।
बुझेँ। त्यस्तो अब उहाँहरूको गुनासो हुनु ठिक हो। त्यस्तो गुनासोको रूपमा उहाँहरूले एउटा निवेदन पनि लिएर आउनु भएको थियो। त्यो निवेदन पनि हामीले सम्बन्धित ठाउँमा पठाएर, त्यही त मैले कूटनीतिक प्रयासबाटै गर्ने हो, त्यतिकै नेपालले मात्रै गरेर हुने विषय पनि नभए हुनाले हामी फेरि यसमा धेरै उ गर्नु दुई देश बिचको अरू रिलेसनको कुराहरू पनि आउँछ, त्यो त अझ बढी विस्तृत कुराहरू। तर म कहाँ अरू अनियमित भयो भन्ने खासै धेरै त्यस्तो उजुरी त आएको छैन। यहाँले भनेपछि मात्रै थाहा पाएँ, तर पठाइदिनु पर्यो भन्ने सम्म कुरा हो। जाँच अनियमितता भयो भनेर कुनै पनि त्यस्तो गुनासो चाहिँ म कहाँ चाहिँ आइसकेको छैन।
हजुर, जस्तो यो सामाजिक सुरक्षा कोषको बारेमा प्रश्न पारिदिनु,
अब सामाजिक सुरक्षा हो, यो चाहिँ कसरी ल्याएको भने विश्वका धेरै देशहरूमा चाहिँ यो प्रक्रिया सुरु भइसकेको छ। हामी अहिले मात्रै होइन, सयौँ 200 वर्ष अगाडिदेखि नै सुरु भइसकेको हो। हाम्रो लागि चाहिँ यो नयाँ हो। यो फेरि सामाजिक सुरक्षा गर्नुपर्छ भनेर विगत 10-12 वर्षदेखि ऐन बनाउने प्रक्रियामा रहेको निकै छलफल, यति लामो छलफल साथ आएको यो ऐन हो कि यसमा त्रिपक्षीय समझदारी साथ आएको। यसमा कामदारको रूपमा ट्रेड युनियनहरूको पनि सहमति छ, रोजगारदाताहरूको पनि सहमति छ, सरकारको पनि सहमति। यसरी त्रिपक्षीय सहमतिको साथ आएको दस्तावेज लागू हुनुपर्छ, लागू गर्नु पनि पर्छ र यसमा सबै पक्षले प्रतिबद्धता देखाएका पनि छन्। तर नौलो विधि आएको हुनाले के हो कसो हो भन्ने कुरोमा चाहिँ अलिकति कन्फ्युजन जस्तो छ। त्यही भएर मान्छेहरूलाई अलिकति यो कसो हो कसो हो, यसबाट के हुन्छ के हुन्छ भन्ने कुरो देखिएको छ। तर त्यसो होइन, सरकारले पनि सचेतना कार्यक्रमहरू चलाइराखेको छ, ट्रेड युनियनहरूले पनि सचेतना कार्यक्रम चलाइरहनु भएको छ, उद्योग व्यवसायीहरूले पनि चलाइरहनु भएको छ। खालि अब यो तर अहिलेसम्म जुन दर्ता हुन आउनु भएको झन्डै 12,000 जस्तो कम्पनी दर्ता भइसक्नुभयो र झन्डै 1,37,000-38,000 श्रमिकहरू दर्ता भइसक्नुभयो। र यो त्यस्तो निराशाजनक चाहिँ होइन, किनभने साउनबाट मात्रै हामीले सुरु गरेको हो। मलाई लाग्छ यो आर्थिक वर्षमा हामी 3-3.5 लाख पुर्याउन सक्छौँ है। तर अब एकैपटक सबै आउनुपर्छ भन्ने चाहिँ त्यो चाहिँ अलि सम्भव पनि हुँदैन, गाह्रो। विभिन्न काम गर्दै जाँदा विभिन्न समस्याहरू पनि देखिएका छन्, ती समस्याहरू पनि समाधान गर्दै जानु पर्यो। जहाँसम्म अब योगदानकर्ताहरूको कुरो के आएको छ भने हामीले लोन पनि पाउँदैनौँ र हामीलाई चाहिँ ट्याक्स बढी लाग्छ भन्ने दुईटा मुख्य समस्या आएको छ। त्यो दुईटा समस्या समाधान गर्न हामीले लगानी नीति बनाइसकेका छौँ। क्याबिनेटमा अब केही दिनमा जान्छ। त्यो लगानी नीति पास भइसकेपछि उहाँहरूले अरू निकाय जस्तो घर जग्गा खरिदका निर्माणका सापट्यहरू हो, सन्ततिको शैक्षिक कार्यको लागि र सामाजिक कार्यको लागि ऋण पाउने व्यवस्था त्यसमा राखिदिएकै छ। त्यो भएपछि अझ सहज हुन्छ। जहाँसम्म डबल ट्याक्सेसन तिर्नु पर्यो, डबल ट्याक्स तिर्नु पर्यो भन्ने सन्दर्भमा अर्थ मन्त्रालयसँग हाम्रो कोअर्डिनेसन भएर अर्थबाट पनि यसमा सकारात्मक भनाइ आएको छ। त्यसमा पनि अलिकति मिलाउनु उहाँहरूको चिठी आइसकेपछि अनि हामी मन्त्री परिषदमा प्रस्ताव लगेर त्यो विषय पनि समाधान हुन्छ। त्यसमा धेरै कन्फ्युजन छैन, कन्फ्युजन गराइएको छ। विभिन्न ऊहरूले चाहिँ यो नेपालमा अब राम्रो प्रक्रिया सुरु हुने भयो, यसले चाहिँ सबै व्यक्तिहरू चाहिँ सुरक्षित हुने भए, बुढेसकालमा सुरक्षित हुने भए, हाम्रो व्यवसाय सुक्ने भयो भन्ने विभिन्न एउटा संस्थाहरू भनौँ, व्यवसायीहरू त होइन कि त्यस्ता म आउँछु, संस्थाहरूले चाहिँ यस्ता प्रचार प्रसार गरेका छन्।
त्यो त्यस्तो
तर हामी यसमा दृढ छौँ, यसलाई लागू गर्छौँ र प्रश्न पार्छौँ।
मन्त्रालयले प्रश्न पारिदिन सक्नु पर्यो नि त।
हामीले केही दिन अगाडि यस्तै कन्फ्युजनहरू आएपछि केही दिन अगाडि प्रेस विज्ञप्ति पनि निकालेका थियौँ हामीले, 2-3 पेज लामो छ, सबै प्रश्नको जवाफ दिँदै विज्ञप्ति निकालेका छौँ। हाम्रो उसमा वेबसाइटमा हेर्नुभयो भने त्यो विज्ञप्ति अहिले पनि पाउन सकिन्छ। त्यस कारण तर अब के भने उद्योगी व्यवसायीहरू जो रोजगारदाताहरू हुन्छन्, श्रमिकलाई देखाएर श्रमिकहरू जानै मानेनन् भन्ने कुरा गर्नुहुन्छ उहाँहरू। त्यसो होइन, उहाँहरूको कर्तव्य के हो भने आफ्नो कम्पनी त दर्ता गरिदिनु पर्यो नि। कम्पनी दर्ता गर्न श्रमिक देखाउन पाइएन। कम्पनी दर्ता गरिसकेपछि श्रमिक आउने नआउने विषय त त्यो पछिको कुरो हो। हामी त्यसरी गरिरहेका छौँ। एउटा स्ट्राटेजी त्यो छ भने अर्को चाहिँ हामीले विभिन्न ग्रुपका कम्पनी अथवा प्रतिष्ठानहरूका सिइओहरू, त्यहाँको पदाधिकारीहरूलाई बोलाएर पर्सनल्ली छलफल पनि गरिरहेका छौँ, उहाँहरूलाई सम्झाएर पनि रहेका छौँ र ट्रेड युनियनको तर्फबाट पनि सम्झाउने काम भएको छ। मलाई लाग्छ यो ठिकै हुन्छ, नराम्रो अथवा यसमा निराशा भइहाल्नुपर्ने अवस्था चाहिँ छैन।
हजुर,
कन्फ्युजनहरू काम गर्दै जाँदा सुरु सुरुको अवस्थामा देखिन्छ। मान्छेले पनि भनौँ न घरमा एकजना पाहुना आउनुभयो त घरमा कस्तो असिलो असिलो जस्तो लाग्छ भने यो त हामीले नयाँ सिस्टम ल्याएको छौँ। नयाँ सिस्टम ल्याउँदाखेरि केही न केही अस्थिलापनहरू त्यस्तो पनि रहन्छ। तर यसले कस्तो अवस्था देखिन्छ भने अबको 15 वर्षपछि नेपालमा सबै मान्छे चाहिँ सामाजिक रूपले सुरक्षित पेन्सन होल्डर हुने अवस्था चाहिँ यसले सिर्जना गर्यो। यो कसरी भयो भने एकापट्टि निजामती र सुरक्षाकाहरूले पहिलेदेखि पाइराखेका थिए भने अब नेपालमा पहिलोचोटि श्रमिकले पनि पेन्सन पाउने व्यवस्था भएको छ। भनेपछि नेपाल अब कस्तो होला, 15-20 वर्षपछि त सबै मान्छे सामाजिक रूपले सुरक्षित, बुढेसकालमा सुरक्षित हुने यो अवसर चाहिँ हामीले पाएका छौँ। यसलाई चाहिँ त्यसरी नै लिनुपर्छ भन्ने मन्त्रालयको धारणा छ।
हजुर, यो सामाजिक सुरक्षा जस्तै दक्षिण कोरियामा जानेहरूको पहिला कुरो उठेको थियो, अरू देशले चाहिँ कुकमिङ योगुम भन्छ त्यो कार्ड छ, जस्तो फिलिपिन अरू अरू देशले, नेपालको चाहिँ त्यो सिस्टम छैन। त्यो के जानकारी
छ, ठिक छ, यहाँले सही कुरो, यो उसको हो, ग्रेच्युटीको कुरो रहेछ, 4.5% कुरो रहेछ, अरू देशहरूले लान्छन्। यो थाहा भइसकेपछि हामीले अहिले बुझेँ,
अहिलेसम्म हाम्रो चाहिँ नेपालको खाली नै छ, हुन सकेको छैन प्रगति।
त्यो भएर हामीले अहिले विभागलाई यो सम्बन्धी प्रक्रिया सुरु गर्नुहोस् र हामी परराष्ट्र मन्त्रालय मार्फत कोरियन सरकारले पत्राचार गर्ने करिब करिब अन्तिम चरणमा छौँ हामी। अब केही दिनभित्रमा हामी त्यो निर्णय गरेर यो सुविधा चाहिँ हाम्रा कामदार श्रमिकहरूलाई पनि उपलब्ध गराइदिनको लागि श्रम मन्त्रालयले परराष्ट्र मन्त्रालय मार्फत कोरिया सरकारलाई अनुरोध गर्छ।
चाँडै देश नेपाली लाभान्वित हुनेछन् त्यसबाट।
एकदमै यो थाहा भइसकेपछि हामीलाई पनि दुःखै पनि लाग्यो, हो यस्तो राम्रो कुरो किन अहिलेसम्म भएनछ भनेर त्यस थाहा पाउन साथै हामीले चाहिँ यो प्रक्रिया सुरु गरिसकेका छौँ। केही दिनपछि यहाँले थाहा पाउनुहुन्छ कि श्रम मन्त्रालयले गरिसक्यो भन्ने कुरो।
हजुर, जस्तो अहिले जापानको कुरो आएको छ नि, 2300 लाने, कसरी लाने, मेन पावरबाट दिने कि सरकारले कोरियाको सिस्टमले लाने कि, त्यहाँ विवाद हुने स्थिति पनि देखिएको छ, के हो यसको खास प्रश्न पारिदिनु?
ए जापानको कुरो एकदमै मैले बुझेँ। जापानको केस चाहिँ कस्तो हो भने यो 2300 जाने त हुँदै होइन। एउटा कुरो कन्फ्युजन के भयो भने यो चाहिँ सञ्चार माध्यमले स्पष्ट पारिदिनु पर्यो। एकताका जापानमा चाहिँ 5 लाख नेपाली जान पाउने भए भन्ने हो कुरो पनि आयो, त्यो होइन। भएको के हो भने 9वटा देशबाट 5 लाख जना मान्छे 5 वर्षभित्रमा जाने भन्ने कुरा हो। यो नेपालको लागि यति नै कोटा भन्ने छैन। र यो जाने चाहिँ जाँच लिने प्रक्रिया अनलाइन सिस्टमबाट जापान सरकारले नै गरेको छ, हामीले गरेका छैनौँ होइन। अब तर त्यसमा जाँचमा पास भएपछि अनि रोजगारदाताले लाने हो होइन, विधि चाहिँ त्यही नै हो। अब कसरी जान्छ, अस्तिको जाँचमा चाहिँ केही कम मान्छे पास भए भन्ने आइरहेछ। अब त्यसमा अरू समस्याहरू, भाषाका समस्याहरू, स्किलका समस्याहरू पनि देखेका छन्। अब त्यसमा म आउँदैछु त्यसमा।
सरकारी माध्यमबाटै हो कि यो जाने?
अर्को जुन अघि भर्खर यहाँले उठाउनुभयो 2300 जना जान लागेको हो भन्ने, त्यो होइन। 2300 जना जान लागेको पनि 2300 जनाले उनीहरूले सिस्टम कस्तो बनायो भने फर्स्ट हिटमा जसले गर्छ 2300 जनाले जाँच दिन पाउने हो। त्यो 2300 जना मध्येबाट पास हुने मात्रै जाने हो।
हजुर,
त्यस कारण 2300 जना मान्छे जाने होइन, 2300ले जाँच दिन पाउने, त्यसमध्येबाट जाने हो। अब सरकारले पठाउने कि कसले पठाउने कुरोमा चाहिँ पहिला अब पास भइसकेपछि त्यहाँ रोजगारदाताले छान्छ, अनि त्यसपछि जाने हो। यो म्यान पावरबाट जाने त्यति क्लियर चाहिँ छैन। हामी जापान सरकारसँग चाहिँ यो यसको बारेमा छलफलमै छौँ।
अहिलेसम्म कुन माध्यमबाट जान्छ भन्ने प्रश्न भइसकेको छैन।
अहिलेसम्म गएको छैन प्रश्न।
सरकारले पठाउने कि मेन पावरले पठाउने अहिलेसम्म प्रश्न भएको छैन।
तर अब यो यसो हो सर, उनीहरूले जाँच लिन्छ, पास भएकोलाई त्यहाँको रोजगारदाताले लिने भनिसकेपछि यो सरकारी पक्ष अथवा ऊ पक्ष भन्ने नै भएन, म्यान पावर पक्ष दुइटै कुरो आएन कि।
यहाँ त फेरि अब बिचरा मेन पावरले दलाली गर्न सक्छ नि त, यसो पैसा उठाउनु
ए छैन, म्यान पावरबाट जाने गरी कार्यविधि बनिसकेका छैन, बनेको छैन।
हजुर हजुर, त्यति
जापान सरकारले पनि यसमा कुनै अर्को केही निर्णयहरू पठाएको छैन।
हजुर। जस्तो कोरियाको फेरि कुरा गरौँ, जापानिजको पनि कोरियाको पनि भाषाको कुरा हुन्छ। त्यहाँ भाषामा अलिकति गडबड, घुसपैठ, नक्कली परीक्षार्थी जाने अनि यहाँबाट पैसा खुवाएर पास गर्न अर्को जान्नेको मान्छेलाई भाषा दिन लाउने र नजाने मान्छे चाहिँ उहाँ पुग्ने प्रविधि पनि थोरै देखिया छ नि।
अब यो हेर्नुहोस्, समाज भने सबै एकै उसमा हुँदैन होइन। अब बुझेँ तपाईँले भनेको कुरो।
त्यसमा पास हुने चाहिँ बाहिर बसेर त्यो जुन कमजोर चाहिँ पुग्ने भयो नि त।
यसमा त हामीले अझ बढी पारदर्शिता गर्ने, अझ बढी IT सिस्टमलाई उ गर्ने हो र अलिकति निरीक्षणका पद्धतिहरू विकास गर्ने, त्यही नै हो। अब ढाँटढुट छलछाम गरेर जाने कुरोलाई त रोकावट गर्नै पर्छ। सरकारले त्यसमा जान दिने भन्ने कुरो आउँदैन र यहाँहरूलाई थाहा छ त्यस्ता भएका कतिका क्यान्सल पनि भएको छ होइन।
भएको छ कति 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 कारबाही।
त्यस कारण यो छ, सरकारले यसलाई मोटिभेट गर्ने कुरै आउँदैन, गर्नु पनि हुँदैन। र त्यो थाहा पाउन साथ यदि यहाँहरूबाट कुनै त्यस्तो इन्फर्मेसन आयो भने हामीलाई उपलब्ध गराउनुहोस्, हामी कानुन बमोजिम सक्दो कारवाही पनि गर्छौँ।
जस्तो नेपालीहरू यहाँबाट नेपालबाट मकाउ घुम्न जाँदा अथवा त्यहाँ रोजगार गर्न जाँदाखेरि हङकङ भएर जाँदाखेरि हङकङमा चाहिँ भिसा लाउनु पर्ने ट्रान्जिट हुँदाखेरि पनि अरू देशमा प्रायः देशमा त त्यस्तो ट्रान्जिटमा भिसा लाउनु पर्दैन, हङकङमा भिसा लाउँदाखेरि विशेष घुम्न जाने मान्छेलाई अलिक झन्झट छ। त्यहाँको प्रक्रिया किन त्यस्तो भएको होला?
यो विषय चाहिँ अब हाम्रो क्षेत्रबाट पनि परेन होइन, यो मलाई जानकारी पनि छैन, परराष्ट्र अथवा गृह मन्त्रालयसँग थाहा हुन्छ होइन।
केही जानकारी छ?
फेरि हाम्रो रोजगार गन्तव्य मुलुक पनि त्यो होइन, थोरै थोरै छ।
थोरै त त्यहाँ छन् यहीँबाट
अब त्यो त हरेक देशको आफ्नो आफ्नो नियम हुन्छ होइन, त्यसकारण अब दुई देश बिचको कुरो हुनाले अब यो चाहिँ परराष्ट्रसँग नै यहाँहरूले बुझ्दा अझ स्पष्ट जवाब पाइन्छ।
देशभरिबाट अहिलेसम्म कति हजार युवा बाहिर हुनुहुन्छ, तिनको अवस्था के छ, केही अपडेट हुनुहुन्छ?
यसो हो, अब हाम्रो सिस्टममा विदेश जानेहरूको तथ्याङ्क मात्रै आउँछ, फर्किनेको तथ्याङ्क आउँदैन। अबको केही दिनपछि म आउँछु,
अटोमेटिक सिस्टम छैन जस्तो सकेर आउने मान्छेहरूको एयरपोर्टमा त हामीले भर्छौँ नि अध्यागमन त्यो पत्र भर्दाखेरि।
म त्यसैमा आउँछु। त्यस्तो अवस्था थिएन, त्यस्तो गर्दा झन्डै 43 लाख मान्छे चाहिँ विदेश जानुभयो भन्ने आइरहेछ अहिलेसम्मको डेटा अहिलेसम्म है। अब अहिले हामी इमिग्रेसन र हामीले मिलेर एउटा सफ्टवेयर इन्टिग्रेसन गर्दै गइरहेछौँ। त्यो भएपछि अब फर्किनेको नाउँ पनि देखिन्छ। त्यो अबको केही दिनपछि हामी त्यो इन्टिग्रेसन गर्छौँ। त्यो भएपछि इमिग्रेसनमा पनि हाम्रो वैदेशिक रोजगारबाट गएको र फर्केको मान्छेको नाउँ थाहा हुन्छ। त्यसपछि एकुरेट डाटा आउँछ। अहिलेको हकमा चाहिँ 43 लाख चाहिँ तथ्याङ्क देखिन्छ।
ती वैदेशिक रोजगारमा गएर आउनेहरू कतिपय ठगिएको छन्, ती ठगिने मेन पावरहरू जस्तो बढी पैसा लिने, सरकारले तोकेको भन्दा बढी लिनेहरूलाई कारवाही गरेको, फटाफट कारवाही गरेको केही अनुभव छ?
छ, एकदमै कारवाही गरेको छ। यो एक महिनाको बिचमा हामीले 4वटा स्टिङ अपरेसन गरेर झन्डै 12-15 लाख रुपियाँ उहाँहरू त्यो गर्दा गर्दै अवस्थामा पक्राउ गरेर केही 4वटा एजेन्सीलाई त कारवाही पनि गरिसक्यो स्टिङ अपरेसन। अरू दैनिक रूपमा ठगीका मुद्दाहरूमा फैसला गरेको, क्षतिपूर्ति भराएको तमाम केसहरू छ। डिटेल्स चाहिँ विभागबाट पाइन्छ। एकदमै मुद्दाहरूलाई एकदम चाँडो फैसला गर्ने, ठगीको विरुद्धमा उजुरी पर्नासाथ सम्बन्धितलाई बोलाएर बयान गराएर उनीहरूबाट क्षतिपूर्ति भराउने काम चाहिँ एकदमै भइरहेछ। डेटाको चाहिँ तपाईँले विभागसँग समन्वय गर्नुपर्छ।
जस्तो श्रम गर्न जाने बिदामा आएका जुन नेपाली दाजुभाइहरू फेरि फर्केर जाँदा श्रम गर्न एकताका साह्रै झन्झट थियो, त्यहाँका कर्मचारी धेरै घुस लिएर रुवाबासी गर्नु पर्थ्यो, कम्तीकम एउटा श्रम गरे बापत 10 देखि 12 हजार 5 हजारभन्दा माथि नै लिन्थे। अहिले अलिक कम भएको हो कि कस्तो छ स्थिति?
ए कम बेसी भन्ने नै हुँदैन, यो त गर्नै पाइँदैन। गरेको त यो त कारवाही गरिहाल्छौँ हामी।
त्यहाँ त एकदम बहुतै अल्छी गरेको अनि राम्रो व्यवहार नगरेको, रुवाबासी गरेको नेपाली दिदीबहिनीहरू दाजुभाइहरू देख्नुभयो कि?
त्यो त कहिले काहीँ त्यस्तो अवस्था भिडभाडको बेलामा पऱ्यो होला, भएको छ, कारवाही पनि भएको छ।
समय समयमा चेक गर्नुपर्छ नि, छ कि गरिँदैन?
त्यस्तो केही कसैले गल्ती भयो भने उनीहरूलाई कारवाही गरेका केसहरू प्रशस्त छ कर्मचारीलाई पनि। यो सबै समस्याको जड त्यही भएर हामीले IT system गर्न खोजेको। मान्छे चाहिँ अड्डामै आउनु नपरोस्, घरबाटै श्रम स्वीकृति श्रमको काम होस् भन्ने त्यतातिर हामी गइरहेछौँ। अघि मैले सुरुमै पनि भने अनलाइन सिस्टमबाट हामी जान्छौँ, तर हाम्रो जाने श्रमिकहरूले के बुझ्नु पर्यो भने आफू पनि आइटीमा फ्रेन्डली हुनु पर्यो। आइटीबाट चलाउने हो भने कार्यालय आइरहनु पर्ने अवस्था चाहिँ अब छैन, सहजै छ।
अलि सहज गरिदिए भए हुन्थ्यो नि त्यो। अरू देश कोरिया जानेलाई चाहिँ नपर्ने श्रम गर्न पहिले भइसक्ने, कोरियाभन्दा बाहेकलाई चाहिँ श्रम गर्नलाई श्रम कार्यालय धाउनु पर्ने यो झन्झट छ नि।
होइन, त्यसो होइन, कोरियाको लागि
कोरियाको सिधै उतैबाट गरिदिने भएको हुनाले होइन
होइन, कोरियाको पनि श्रम स्वीकृति लिनुपर्छ। त्यो
लिनुपर्छ, तर कामदारले त्यहाँ धाइरहनु पर्दैन। श्रम कार्यालय इपिएस कार्यालय आफैले गरिदियो,
यसो हो, ठिकै हो तपाईँले भने, तर कस्तो हो त्यसमा के फरक छ भने त्यहाँ सङ्ख्या कम छ, थोरै थोरै आज 10 जना आउनुहुन्छ, भोलि 20 जना आउनुहुन्छ, त्यस्तो भएर सजिलो भएको हो।
सजिलो भयो।
त्यहाँ एकैचोटि 10,000 आइदिनु भयो, त्यहाँ पनि त्यस्तै जस्तो देखिन्छ, त्यो होइन। जहाँ थोरै थोरै मान्छे दिनको 8 जना 10 जना आइरहन्छन्, त्यस्तो कारण हो। ठिकै छ। अब यति धेरै डिटेल कुराहरू त यो लेभलमा मसँग त नीतिगत विषयको कुराहरू हो, त्यस्तो चाहिँ तल
तैपनि जनताको चासो त हामीले हेर्दा तपाईँलाई भन्ने ठाउँ नि।
ठिक छ, ठिक छ। मन्त्रालयले त हामी यो गर्छौँ, किनभने हाम्रो उद्देश्य भनेकै कामदारलाई सहजीकरण गर्नु हो। उनीहरू ठगिन हुँदैन, होइन, उनीहरू राम्रो गन्तव्यमा जानु पाउनुपर्छ, तब बढी तलब ल्याउनुपर्छ, घर परिवारलाई सुरक्षित राख्न सक्नुपर्छ भन्ने नै उद्देश्य हो।